यस कार्यक्रमका अध्यक्ष महोदय, जेटियुसिसीका साथी अध्यक्ष, सम्माननीय महासचिवज्यू प्रमुख अतिथि भइसक्नु भएको छ र व्यासमा सरकारको प्रतिनिधित्व गरिरहनुभएका श्रम सचिवज्यू र ट्रेड युनियन महासङ्घका नेता साथीहरू र यहाँ हलभित्र उपस्थित हुनुभएका श्रम सचिवहरू र श्रमिक साथीहरू, श्रमिक नेताजीहरू र विभिन्न 10वटा ट्रेड युनियन महासङ्घबाट आज यस संसदभित्र आउने प्रतिनिधि साथीहरू समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल एसटियुसीको तर्फबाट र जेटियुसीको तर्फबाट म नवराज दाहाल एसटियुसीको अध्यक्ष। जय श्रमिक साथीहरू, सर्वप्रथम ट्रेड युनियन आन्दोलन 2003 सालदेखि सुरु भई आजसम्म आइपुग्यो र तेस्रो पुस्ताको आन्दोलन ट्रेड युनियन आन्दोलन अहिले पनि हामी देखिरहेका छौँ। पहिलो पुस्ताको आन्दोलन गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीबाट सुरु भएको आन्दोलन, दोस्रो पुस्ता उपेन्द्र न्यौपाने हाम्रो लक्ष्मण दाई हुँदै आज हामी तेस्रो पुस्ताको आन्दोलनमा यहाँ उपस्थित छौँ। यो श्रम आन्दोलनको अहिलेको अवस्थासम्म आइपुग्दाखेरि ट्रेड युनियन आन्दोलनले केही गरेन होइन, केही गरेको छ, तर प्राप्त छैन। आज रोजगारदाता र हामी बिच भएका सम्झौताहरू कार्यान्वयन हुँदैनन्। सरकार त्रिपक्षीय भएर निर्णय गरिदिन्छ तर कार्यान्वयनमा ध्यान दिँदैन। आज यही उपस्थिति हाम्रो श्रम सचिवले ध्यानपूर्वकसँगले सुनिदिनुहुन्छ भन्ने आशा। हामीले आन्दोलन गर्दै जाँदाखेरि 10%का कुराहरू छोडेनौँ। आज श्रम आयोग हामीले छोडेका छैनौँ। हामी योगदानमा आधारित सामाजिक सुरक्षालाई कार्यान्वयनमा लानुपर्छ भनेर श्रम ऐनलाई हामीले अगाडि बढाउँदै गर्दा कति सम्झौता गऱ्यौँ। अघि यहाँ आउनुभएका रोजगारदाताहरूले धेरै कुराहरू भनिसक्नुभयो, तर उहाँहरू मञ्चमा भन्नुहुन्छ तर काममा त्यो काम गर्नुहुन्न। श्रमिकलाई कसरी हामीले श्रमलाई कसरी थिच्न सकिन्छ, मिच्न सकिन्छ भन्ने उद्देश्य उहाँहरू अहिले पनि छोड्नु भएको छैन। यो कुरा कसले कार्यान्वयन गर्ने हो? सरकार किन फितलो भइरहेको छ? सरकारले यी कुरालाई किन ध्यान दिइरहेको छैन? यो र त्यो नाउँमा श्रमिकहरूमाथि अत्याचार अन्याय भएको कुरा सरकार किन मौन रहन्छ? यो कुरालाई सरकारले सोच्नुपर्ने बाध्यता भएको छ। हामीले यो आउटसोर्सिङको बारेमा सातैवटा प्रदेशमा हामीले कार्यान्वयन गरेका छौँ। श्रमिकका हक अधिकारका बारेमा हामी छलफलमा जुटेका छौँ र हामी यो अवस्थामा पुगिसकेका छौँ। हामीसित भएका सम्झौता र बनेका कानुनहरू कार्यान्वयन भएनन् भने सडकमा श्रमिक उत्रिन बाध्य हुनेछ। तेस्रो पुस्ताको श्रम आन्दोलनले धेरै ठुला कुराहरू उपलब्ध गराउनु पर्ने अवस्था जन्मिनेछ। त्यतिखेर ठुलो आन्दोलनको आँधी आउने सरकारसित निवेदन चढाउँछौँ र भएका श्रम कानुनहरूलाई व्यवस्थित तरिकाले लागू गरियोस् भन्ने भनाइ राख्दै अब आज हाम्रो फेरि संसद सरका प्रतिनिधि साथीहरू हाम्रो फेरि कार्यक्रम हुने भएकोले धेरै समय नलिकन यहाँबाट बिदा हुन्छु। जय श्रमिक।
धन्यवाद एसटियुसीका अध्यक्ष नवराज दाहालज्यू। अब हाम्रो अन्तिम वक्ता हुनुहुन्छ आइफोनका अध्यक्ष श्री इन्द्रदेव मिश्रज्यूलाई शुभकामना मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब यो पछाडि सचिवज्यूले राख्नुहुन्छ, त्यसपछि हामी उद्घाटन सत्र सिद्ध्याउँछौँ।
यस छठौँ श्रम संसदका सम्मानित सभापति महोदय, मञ्चमा आसीन श्रम सचिवज्यू, मञ्चमा बसिराख्नुभएका हाम्रा सहकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि श्रमिक साथीहरूमा म अभिवादन टक्राउन चाहन्छु। नमस्कार।
साथीहरू, म डेराबाट आइरहँदा बाटोमा सुनिरहेको थिएँ एउटा गीत, नारायण गोपालको एउटा गीत थियो, मलाई नसोध कहाँ दुख्छ घाउ। आज त्यो यहाँ आउँदाखेरि त्यही बुझियो कि यहाँ त घाउ नै घाउ छ, कहाँ दुख्छ घाउ, कहाँ उनीहरूले जुनकै घाउ दुखिरहेको छ। कहीँ अब सबै श्रमिक साथीहरूले राख्नुभयो र पूर्वक्ताहरूले राख्नुभयो कि कहीँ यहाँ रोजगार नपाइरहेछ, पाएर विदेश भइरहेको, विदेश जानु परिरहेको छ भने धेरै साथीहरू जो काम गरिरहेको छ त्यो बेकाम उहाँ पठाइदिन्छ विभिन्न बहानामा, श्रम कटौती गर्ने वा के के बहानामा पठाइदिन्छ। यहाँ सामाजिक सुरक्षा कोषको कुरा गर्छौँ, जो योगदानमा आधारितको कुरा जसले पाउनु पर्ने त्यो पाइरहेको छैन। फेरि हामी हाम्रो नेताहरू फित्ता काट्ने गर्ने बाहेक अरू केही गरिँदैन, यस्तो अवस्था छ। र एउटा अवस्था यो धेरै समस्याहरू अहिले हामी सुन्यौँ र यो कथा वास्तवमा हामी त अलिकति धर्मकर्ममा पनि विश्वास गर्छौँ, कथा धेरै वाचन गर्छौँ, निष्कर्षमा पुग्दैन। यो माला कति दिनसम्म जापिराख्नु, यो समस्या भयो, यो समस्या भयो, यो समस्या भयो, निराकरणको लागि हामी के गर्दैछौँ कुरा त्यहाँबाट छ। निराकरण हामी निराकरण गरेर नै यही इतिहास पल्टाइराख्ने हो भने यो कुरा त हामी वर्षौँदेखि भनिरहेका छौँ। यसैले अब यो बेला छैन कि त्यही रामायण महाभारत बसिरहने र त्यही अनुसार हामीले खान पाउनुपर्ने यस्तो अवस्था छैन। अब यदि हामी साँच्चैको श्रमिक प्रतिनिधि हौँ भने हामी यो समस्याहरूलाई निराकरण गर्नको लागि अगाडि हामीले बढ्नुपर्छ र सशक्त कदम चाल्नुपर्छ। यो अवस्थामा हामी जानुपर्छ। र अबको जेटियुसिसिको मुख्य काम हो कि अहिले भएको समस्याहरूलाई कसरी समाधान गर्ने, त्यो जापिराख्ने होइन, अर्को वर्ष ल्याउने मात्रै होइन, हामी यसमा कति गर्न सक्यौँ र के गर्न जाने भनेर अहिले हामीले यो अवस्था आएको छ। होइन भने र अब अर्को श्रम सचिवजी हुनुहुन्छ, हुन त यो शुभकामना भन्न भनिएको छ, तर यो आफ्नै कार्यक्रममा आफै शुभकामना दिनुको मतलब आफ्नै गलामा आफै माला लगाए जस्तो हुन्छ। तथापि पनि अब खुट्टामा घुघुरो बाँधिएपछि त अलिकति नाच्नै पर्ने हुन्छ। तथापि पनि श्रम सचिवजी हुनुहुन्छ, उहाँलाई के अनुरोध गर्न चाहन्छु भने या त 2-4 महिना 6 महिनाको लागि बुझ्ने व्यक्ति भला आदमी सचिव वा पदाधिकारीहरू ल्याइन्छ श्रम मन्त्रालयमा, उहाँले जब बुझ्नै थाल्नुहुन्छ त्यो बेलादेखि हटाइन्छ, अवस्था त्यस्तो छ। र कमसे कम मन्त्री अरे श्रम सचिवजीसँग एउटा अनुरोध गर्न के चाहन्छु भने अहिले जुन श्रम प्रशासन छ त्यो श्रमिकको लागि होइन, व्यवस्थापकको लागि अर्थात् रोजगारदाताको लागि छ। कमसे कम त श्रम सचिवजीले श्रम प्रशासनलाई स्वच्छ पारिदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु। अर्को कुरा म अनुरोध के गर्न चाहन्छु भने चिराग तले अन्धेरा, अनि हामी न्यूनतम वेतन अरू ठाउँमा लागू गराउन गइरहेका छौँ, सामाजिक सुरक्षाको कुरा अर्को ठाउँमा गर्न गइरहेका छौँ, तर श्रम सचिवले अलिकति विचार गरिदिनु पर्ने हो कि श्रम मन्त्रालय र श्रम विभाग लगायत श्रम प्रशासन अन्तर्गत जसलाई हामी श्रमिकहरू आपूर्तिबाट राख्ने गरेका छौँ वा करारमा राख्ने गरेका छौँ, जसलाई सामाजिक सुरक्षामा आजसम्म जोड्न सकेका छौँ, त्यो त अलिकति विचार गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। र यो साथीहरू यसपछि त हामी बसेर सल्लाह गर्ने नै छौँ के गर्ने कसरी जाने भनेर। तर यो अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने धेरै वर्ष अगाडि एउटा फिल्म देखेका थिएँ। त्यो फिल्ममा आशारानी भने थानेदार थियो। उसले के भन्थ्यो भने अनि केही दुईजना जय र भिरु भने भित्र जेलमा थियो, भाग्यो। उसलाई समात्न लागि के भन्यो भने कुछ दायाँ जाओ, कुछ पुलिस दायाँ जाओ, कुछ बायाँ जाओ, बाद बाँकी आधी दायाँ जाओ आधी बायाँ जाओ, बाद बाँकी मेरे पछि आओ। आधी दायाँ गइसकेपछि आधी बायाँ गइसकेपछि बाद बाँकी के हामीसँग अवस्था यही छ। सरकारले सबैलाई बेरोजगार गरेर विदेश पठाउँदैछ, बाद बाँकी अलिकति जो बाँकी रहन्छ त्यसलाई उद्योगपतिहरूले बेरोजगार बनाउँदैछ। अलिकति त्यसमा बाँकी रह्यो भने नेताहरूले आफ्नो पार्टीको झोला बोकाउँछ। बाद बाँकी के रहन्छ त हामी ट्रेड युनियन चलाउँछौँ र हाम्रो ट्रेड हो एउटा कुरा हुन्छ, श्रमिकै रहँदैन भने हामीले आजको नेता रहने होइन, यो कुरा चुनौती आएको छ र यो कुरा नहोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको शुभकामना दिँदै र यहाँहरूको बहुमूल्य सुझाव सत्रमा आओस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। पुनः नमस्कार।
धन्यवाद आइफोनको अध्यक्ष इन्द्रदेव मिश्रज्यूलाई। अब हामी यो उद्घाटन सत्रको अन्तिममा आइपुगेका छौँ। सामाजिक सुरक्षा तथा सामाजिक सुरक्षा
आइफोन फोन हो क्या, FUN हो क्या?
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवज्यू हाम्रो बीचमा अन्तिमसम्म बस्नुभएको छ। हामी सबै वक्ताहरूको कुरा पनि सुन्नुभएको छ। अब कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू गइसकेपछि उहाँ प्रमुख अतिथिकै रूपमा यो कार्यक्रमको गरिमामय बढाइरहनु भएको छ। हाम्रो सरोकारवाला मन्त्रालय पनि हो र अब अहिले हामी सबैको कुरा सुनिसकेपछि हामी सबैको भावनालाई उहाँले कदर गर्नुहुनेछ र हाम्रा गुनासाहरूलाई उहाँले सम्बोधन पनि गर्नुहुनेछ। त्यही भएर पनि उहाँ।